लखन थापाको जुन ढङ्गको चाहिँ किल्ला परिसर निर्माण हो, त्यसको लागि हामीले डिपिआर गरिसकेका छौँ र मास्टर प्लानहरू बनाइसकेका छौँ र मास्टर प्लान अनुसार त्यहाँका स्थानीयले जग्गाहरू दिएका छैन। जे जति बनेका छन् त्यो हामीले गौरव गर्न लायकका छ, बनाएको छौँ। त्योभन्दा बढी ढङ्गले बनाउन के छ त भन्दा त्यहाँ जग्गाको समस्या छ। जस्तै लखन थापाको चाहिँ तपाईँलाई पूर्णकदको शालिग, जयसिंह चुमीको पूर्णकदको शालिग, लखन थापा लगाई जयसिंह चुमीलाई सहयोग गर्ने सहयोद्धाहरूको अर्धकदको शालिगहरू बनिरहेछन्, घुमाउने गरेर निर्माण भइरहेछ भने सोही ढङ्गले जो चाहिँ लखन थापाको त्यहाँ किल्ला थियो त्यसको परिसरको विकास, त्यहाँका स्थान, त्यो घेराबारका विषयवस्तुहरू हामीले बनाएछौँ। त्योभन्दा बढी अरू नयाँ संरचनागत ढङ्गले बनाउन ठाउँ पनि छैन।
जस्तै किल्ला परिसरभित्रै मन्दिर बनाइराख्नु भएको छ, किल्ला परिसरभित्रै पानी पोखरी, त्यो पोखरी बनाइसक्नु भएको छ होइन। यी संरचनाहरू त लखन थापाकालीन संरचना देखिने खालको झल्को त दिँदैन। हो, त्यसमा चाहिँ विरोध भइरहेछ। मैले त्यो चाहिँ त्यहाँको प्रसङ्ग जोडिरहेको छु हजुरलाई।
होइन, त्यो जो पोखरी छ, पोखरी चाहिँ के थियो त भन्दा त्यही सोही ढङ्गले बन्नुपर्ने हो, त्यो अलि नवनिर्मित ढङ्गले बनाएछन्। तर के छ त भन्दा त्यो हिजो मन्दिरसँगै पोखरी थियो, अब मन्दिर बन्नको लागि पनि गण्डकी प्रदेश सरकारले अहिले बजेटहरू विनियोजन गरेको छ, त्यो सम्पन्न हुन्छ।
त्यो पोखरी हटाएर अर्को फेरि त्यही अनुसार बनाउनुपर्छ या के गर्नु?
अब पोखरी हटाउन जरुरी नै छैन नि, त्यो पोखरी त त्यही ढङ्गले बनिएको छ, ठिक छ।
त्यो पुरातात्विक सम्पदामा जान्छ भन्ने चाहिँ तपाईँहरूलाई छैन। अब
होइन, त्यो त पुरातात्विक सम्पदा अनुसार बनाउन जरुरी छ, त्यही नै हो पुरातात्विक ढङ्गले बनिएको छ त्यो।
टायल लगाएर फलाम राखेर बनेका पोखरी त्यहाँ चाहिँ छ क्या विरोध? हामीले प्रश्न त्यहीँ उठाइरहेछौँ।
अहिले बनाउने पोखरी नै त्यस्तै प्रकारका हुन्।
भवन बनाउनु भएको छ मगर सङ्ग्रहालय भन्ने टाइपको, तपाईँ घुमाउने घर, त्यसको बारेमा पनि प्रश्नहरू उठेका छन्। त्यो चाहिँ ढलान गरेर बनाइयो, आधुनिक तरिकाले, हरेक कुरा आधुनिक तरिकाले बनाइयो। त्यो चाहिँ मगर संस्कृति नै जाँदाखेरि देख्दा त मगर संस्कृति जस्तो देखिने, तर वास्तविक मगर संस्कृतिलाई चाहिँ सम्मान पुग्ने टाइपको चाहिँ भएन भन्ने कुराहरू पनि छन्। त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
कुनै पनि वस्तुको निर्माण भइसकेपछि त्यसका गुण दोषहरू आउनु स्वाभाविक हो। त्यहाँ पनि हामीले एउटा ढङ्गले प्रयत्न गरेर बनाएछौँ, जहाँसम्म हो त्यो अब घुमाउने घरको झल्को दिने नै छ। पछाडिपट्टिको भाग अर्ध छ, किनभने त्यहाँ पुरा पूर्ण वृत्ताकारको बनाउनको निमित्त जग्गाको चाहिँ समस्या थियो, सोही कारणले त्यस्तो हुन गएको हो। र यो सन्दर्भमा डिजाइन एस्टिमेटहरू गर्ने सन्दर्भमा पनि प्रमुख प्रशासकीय अधिकृत जीवनबहादुर आले त्यहीँको स्थानीय हुनुहुन्थ्यो, उहाँसहितको चाहिँ संलग्नतामा यो निर्माण भएको हो। त्यसैले यो राम्रो बनेको छ भन्ने हामीलाई लागेको छ।
तर त्यसको चाहिँ मूल्य इस्टिमेटमै पनि मान्छेले प्रश्न उठाइसकेका छन्।
त्यो प्रश्न उठाउनु स्वाभाविक हो र त्यसलाई त अनुगमन गरेर हेर्दा हुन्छ।
अस्वाभाविक मूल्य भएपछि प्रश्न त उठाउने नै भयो नि।
हामीले चाहिँ लागत जति लागेछौँ त्यो सोही बमोजिम काम भएको छ,
तर उहाँले त भन्नुभयो कि लागतको इस्टिमेट 27 लाख हो, तर त्यहाँ बोर्डमा त 36 लाख रुपियाँ लेखिएको छ।
त्यो उहाँसँग सम्बन्धित कुरो रह्यो।
भनेपछि पालिकाको प्रमुखको हैसियतले तपाईँको कुनै जिम्मेवारी रहँदैन त्यसमा?
जिम्मेवारी रहन्न भन्ने होइन, त्यहाँ त गलत टाँसियो होला, त्यसलाई त चाहिँ व्यवस्थित ढङ्गले गर्नुपर्ने हुन्छ। उहाँले चाहिँ दिएको मूल्यभन्दा चाहिँ लागत इस्टिमेट बोर्ड टाँस्यो त्यहाँको चाहिँ निर्माण समितिले गलत गर्यो, त्यो सच्याउनुपर्छ।
भनेपछि तपाईँहरू सच्याउनुहुन्छ त्यो?
त्यो त सचिन्छ नि।